नमस्ते सबैजनालाई, गुड मर्निङ। वेल साथीहरू, आज म मेरो दिदी घरमा छु। रोटी अनि के हो यो सब्जी, यो असला माछा पाक्दैछ। अनि दिदी यता, म आज दिदी घरमा छु गाइस साथीहरू होइन। Good morning. दिदी घरमा यो रूपन्देहीको देवदह वार्ड नम्बर 7, हाम्रो दिदीको 7 हो, 7 भनेको छु, वार्ड नम्बर 7मा छु म। Good morning. आजको मौसम यस्तो छ। अनि के छ कसो छ साथीहरू, हजुरहरूको हालखबर? म सन्चै छु। आफ्टर लङ टाइम, एकदमै एकदमै धेरै समयपछि, लगभग 2-3 हप्तै नै भयो आजको दिनसम्म होइन, मैले चाहिँ आफ्नो चाहिँ भिडियोहरू हजुर सामु चाहिँ ल्याउन सकेको थिएन। कार्यव्यस्तता एकदम चाहिँ धेरैभन्दा धेरै काम परेको हुनाले अफिसियल कामहरू थुप्रै कामहरू थिए। त्यसले गर्दाखेरि चाहिँ मैले हजुरहरूलाई आफ्नो भिडियोहरू चाहिँ समावेश गर्न सकिनँ। नयाँ नयाँ भ्लगहरू चाहिँ हजुर सामु ल्याउनु पर्ने र ल्याउन सकिनँ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। कतिजनाले सम्झिनु भयो, कतिजनाले बिर्सिनु भयो, सबैलाई मेरो तर्फबाट धेरै धेरै सम्झना, धेरै धेरै न्यानो माया, अनि सबै साथीभाइहरूमा धेरै धेरै सम्झना, मिठो मिठो सम्झना अनि नमस्कार छ्याचालो भन्न चाहन्छु है त। सो साथीहरू, आज अलिकति समय जुरेको छ, जस भिडियो बनाउन मौका मिलेको छ। हजुर सामु चाहिँ एउटा भिडियो लिएर आएको छु। आज म यता दिदीहरूको घरतिर, यता एउटा सानो पार्क छ होइन, खै के पार्क भन्छ, त्यहीँ गएपछि थाहा हुनेछ होइन। सो त्यही पार्कमा चाहिँ म जाँदैछु आज। त्यहाँको चाहिँ दृश्यहरू के कस्तो हुन्छ पक्कै पनि म हजुरहरूलाई त्यहाँ समावेश गराउनेछु भिडियोमा। भिडियोलाई हेर्दै गर्नुहोला अनि सँगसँगै भिडियो हेरेर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र सँगसँगै लाइक कमेन्ट र सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला। ल साथीहरू, सबैजनालाई हार्दिक नमन गर्दै आजको भिडियो यहीँबाट स्टार्ट गर्न चाहन्छु। Okay, let's go. रोटी अब नास्ता भनौँ या खाना, रोटी हामी खाँदैछौँ। थुप्रै रोटी बनाइदिनु भएको दिदीले, सँगसँगै यहाँ करी, यो फिस करी बनाइदिनु भएको छ। फिस करी र रोटी अब चाहिँ आजको चाहिँ बिहानको लन्च है, लन्च ब्रेकफास्ट एकैचोटि भइरहेछ हाम्रो। किनभने चाहिँ म बाहिर निस्किनु छ, अब त्यहाँ पार्कतिर गयो भने कतिखेर आइन्छ भुलिन्छ भनेर यहीँबाट चाहिँ खाएर चाहिँ हिँड्न लाग्यो ल साथीहरू। ल यी अब रोटीसँग करी है गाइजहरू। ल अब लन्च चाहिँ गर्छु है गाइजहरू। ल यहाँ सानो टुक्रा पनि छ, यसलाई भ्याउँछु पहिला कस्तो छ, let's test.
यो चाहिँ प्याकेटवाला पिठो होइन है।
यो एकदम खेतको अर्ग्यानिक पिसेको, गाउँलाई पिसेर बनाएको चाहिँ पिठोको रोटी है, एकदम स्वादिलो मस्त, एकदम भनौँ यो कोमलो छ, साह्रै मिठो। दिदीले बनाएको यो फिस करी पनि एकदम मिठो छ, मिठो। ल खाँदैछु है साथीहरू, आँखा नलाइदिनु होला। ओके साथीहरू, जस खाना पनि खाइयो, रोटी फिस करी एकदम मिठो स्वादिलो, एकदम मजाको मिठो ट्वाक्क भयो, अमिलो अमिलो होइन, एकदम मजाको स्वादिलो भयो। दिदीले मलाई जस खाना खुवाउनु भयो होइन, मिठो भयो। सो अब खाना खाइसक्यो होइन साथीहरू, अब त्यो पार्कतिर जाने चाहिँ सोच बनाएको छु के अरे, let's go. अब पार्कतिर चाहिँ कस्तो भ्युजहरू देखिन्छ होइन साथीहरू, पक्कै पनि अब त्यो पार्कको चाहिँ भ्युजहरू हजुरहरूलाई चाहिँ म देखाउनेछु, भिडियोमा समावेश गराउनेछु होइन। सो हेर्दै गर्नु होला, किप वाचिङ भिडियो। ल मैले खाना खाएँ, अब यता भान्जीहरूले बाबु भान्जाहरूले खाना खाँदै, ए ऊ खाना खाएर पनि उठ्यो, खाना खाएर उठिसक्यो है।
खाना खाइसक्यो, उठिसक्नु भयो।
ल यति बेला आज विशेष मेरो भान्जीको वैवाहिक जीवनको यो वर्षगाँठ ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु। मेरो भान्जीलाई धेरै धेरै बधाई, Congratulation है।
Thank you मामा, thank you so much.
यता भान्जा बाबुलाई पनि कङ्ग्रेचुलेसन है। ल ल, यता हाम्रो फेरि ठुल दिदीको हिजो चुन्नी हराएको स्याइ स्याइ है। यता हेर्नु त, स्याइ स्याइ स्याइ,
नस्याइ नस्याइ।
बिचरा त्यो चुन्नी हराएको होइन साथीहरू। हिजो हामी बाइकमा जाँदाखेरि ए एकदम टेन्सन भएछ दिदीलाई, यहाँ तनाव भएर चाहिँ त्यो झलझली।
कसैले भेट्यो भने मेरो
प्लिज त्यो दिदीको कोरियन चुन्नी हो होइन, सल भन्छ चुन्नी भन्छ दिदी, सल हो होइन, कोरियन सल हिजो शीतलनगर, देवदह शीतलनगरदेखि बर्दघाट जाने क्रममा बाटोमा त्यो सल हराएको छ होइन।
सल हो। कोरियाबाट ज्वाइँले पठाइदिनु भएको क्या?
कोही साथीहरूले चाहिँ भेटायो भने प्लिज यहाँ हाम्रो दिदीलाई चाहिँ सम्पर्क गर्नु होला होइन। म तपाईँलाई त्यो सलको पनि एउटा फोटो चाहिँ हालिदिन्छु यहाँ होइन। त्यो सल भेट्यो भने चाहिँ प्लिज साथीहरू जसरी पनि त्यो सललाई चाहिँ तपाईँहरूले चाहिँ यसो उपलब्ध गराइदिनु होला है। दिदी एकदम पिरमा हुनुहुन्छ, एकदम सक परेको दिदीलाई, हाम्रो दिदीलाई यहाँ। ए बिचरा रातभरि चाहिँ
गुड, ल्याइदिएको, ल्याइदिने मान्छेलाई भने गुड गर्ने।
ल्याइदिने मान्छेलाई एकदम विशेष धन्यवाद दिनुहुन्छ उहाँले होइन। सो म त्यो फोटो पनि हालिदिन्छु त्यो सलको होइन। दिदीले चाहिँ पछ्यौरी त्यो सल ओढेको फोटो पनि छ होइन, त्यो फोटो पनि म हालिदिन्छु। प्लिज त्यो सल भेटाउनु भयो भने दिदीलाई एकदम एकदम बिचरा मनखत लागेको छ। उता आफ्नो ज्वाइँ बाबुले चाहिँ कोरियाबाट चाहिँ पठाइदिनु भएको रहेछ होइन। एकदम राम्रो छ क्या, मखमल टाइपको, मखमल पनि होइन कि त्यो तपाईँको टाटन जस्तो चेक चेकमा छ होइन।
यहाँ पाउँदैन क्या त्यो वाला।
अनि त्यो जाडोमा पनि काम लाग्ने, गर्मीमा पनि काम लाग्ने, एकदम राम्रो ओरिजिनल जेन्युन सामान हो त्यो। त्यसले गर्दा चाहिँ दिदी एकदम पिरमा हुनुहुन्छ। त्यो सामान भेट्यो भने जो कोहीले प्लिज यो शीतलनगरदेखि बर्दघाटको बाटोमा फसेको हो बाइकमा हिँड्दाखेरि, त्यो भेट्यो भने चाहिँ प्लिज उपलब्ध गराइदिनु होला साथीहरू है। ल ल ओके साथीहरू, जस यो पार्क जाने बाटोमा म आइसकेको छु होइन। अघि नै तपाईँलाई मैले भिडियोमा भनिसकेको थिएँ, म पार्कमा जाँदैछु। यहाँ एउटा सानो पार्क छ होइन, रमाइलो छ, जस त्यहाँको दृश्यहरू हेर्ने लायक छ होइन। त्यसैले चाहिँ आजको चाहिँ भ्लगमा हजुरहरूलाई यहाँको पार्कको बारेमा के कस्तो छ, पार्कको दृश्यहरू सबै देखाउने चाहिँ कोसिस गर्नेछु भनेर म चाहिँ यहाँ आइपुगेको छु। अहिले चाहिँ म यो ठ्याक्क यहाँ एउटा चौर छ र यहाँ सानो एउटा झुलुङ्गे पुल छ, यो खोला तरेर म जानुपर्ने हुन्छ होइन। यो पारी नै त्यो पार्क छ है। ओके, यहाँदेखि चाहिँ म अब अगाडि हिँड्छु साथीहरू है। ओके, फेरि पनि नमस्ते छ्याजालो साथीहरू होइन। त्यो पुल पारीबाट अब अघिको झुलुङ्गे पुल देखाएको थिएँ नि, त्यो झुलुङ्गे पुल तरेर म चाहिँ फाइनली यो पार्कमा आइपुगेको छु। तपाईँ देख्न सक्नुहुन्छ होइन यो पार्क। यता पनि तपाईँको चाहिँ यो बाटो हुँदै गयो भने हामी अन्य उता अर्को ठाउँमा चाहिँ गाउँ बस्ती रहेछ होइन। यो बाटो देख्न सक्नुहुन्छ। उता पनि ठुलो बस्ती गाउँ छ, त्यता चाहिँ जाँदिनँ आज म साथीहरू। कुनै दिन मौका पऱ्यो भने त्यता पनि घुम्न जाउँला। जस आज चाहिँ यो पार्कमा चाहिँ आएको छु म। तपाईँ देख्न सक्नुहुन्छ यो टिकट घर र यो भित्र सानो पार्क रहेको छ, बगैँचा रहेको छ। म टिकट चाहिँ काट्छु अब है। टिकट काउन्टरमा यहाँ आएको छु म। कति हो टिकटलाई?
20 रुपियाँ।
20 रुपियाँ। ल अब टिकट पनि काट्न पऱ्यो है। ओके गाइस, फाइनली देवदह स्मृति वन वाटिका प्रस्तर कला पार्क रहेछ है। टिकटमा यसरी लेखेको छ। कता इन्ट्री यता?
त्यहीँबाट यता माथि सरियादेखि हात हाल्नु न उतापट्ट। हो।
आफै रहेछ है, ढोका खोल्नु पर्ने पनि। ओके, म पार्कभित्र चाहिँ इन्ट्री गरेँ होइन। देख्न सक्नुहुन्छ साथीहरू पार्कमा के के समावेश छ। सामान्यतः यहाँ पनि टिकटमा पनि समावेश गरेको छ भने यहाँ एउटा बोर्ड राखेको रहेछ होइन। यो बोर्डमा पनि देख्न सक्नुहुन्छ यस्तो यस्तो कला वस्तुहरू ढुङ्गाले खोपिएर बनाएको कला वस्तुहरू चित्रण गरिएको रहेछ यो ठुलो बोर्डमा है। देवदह स्मृति सामुदायिक वन उपभोक्ता समिति देवदह 4, 7 र 8 रूपन्देहीमा पर्दो रहेछ होइन। देवदह स्मृति वन वाटिका कला देवदह 7 शीतलनगरमा यो अवस्थित छ। साथीहरू, म पार्कभित्र आइसकेको छु। Let's see, पार्कभित्र यो बोर्डमा भए जस्तो कला वस्तुहरू ढुङ्गाबाट चाहिँ खोपिएर बनाएको कला वस्तुहरू चाहिँ के कस्तो देखिन्छ पक्कै पनि म हजुरहरूलाई चाहिँ समावेश गराउनेछु। र यो तपाईँहरूलाई भन्न चाहन्छु, यो स्थान भनेको रूपन्देहीको देवदह नगरपालिका वार्ड नम्बर 7 मा अवस्थित छ। तपाईँहरू चाहिँ शीतलनगर चोक है, देवदहको शीतलनगर चोकदेखि उत्तरपट्टि लाग्नुभयो भने त्यहाँ एउटा खोला आउँछ। त्यो खोलामाथि एउटा झोलुङ्गे पुल छ होइन। र झोलुङ्गे पुलबाट तरिसकेपछि, खोला तरिसकेपछि तपाईँले चाहिँ यो पार्क चाहिँ देख्न सक्नुहुन्छ। र थोरै मात्रामा चाहिँ 20 रुपियाँको मात्र टिकट लाग्दो रहेछ होइन। 20 रुपियाँको टिकट काटेर तपाईँले यो पार्क चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। पार्क अझै पनि बन्ने क्रममा छ, अझै सम्पूर्ण तरिकाले चाहिँ बनिभ्याएको छैन होइन। यस्तो यस्तो कला वस्तुहरू तपाईँ देख्न सक्नुभयो। अझै पनि यहाँ बाटोघाटो बन्न अझै नै बाँकी छ है। यसरी चाहिँ ढुङ्गा खोपेर बनाएको रहेछ। र सँगसँगै यहाँ एउटा तपाईँ अगाडि देख्न सक्नुहुन्छ गौतम बुद्धको यो मूर्ति अब ढुङ्गालाई खोपेर यसरी चाहिँ बनाइएको छ। हेर्नुहोस् त, कति मजाको ढुङ्गाले खोपेर है। सायद के बोक्नु भएको छ उहाँले, खै अलि बुझेन। यसरी चाहिँ ढुङ्गालाई खोपेर चाहिँ मूर्ति बनाउनु भएको छ। यहाँको चाहिँ यो पार्कको विशेषता भनेको यही नै रहेछ, ढुङ्गालाई खोपेर, सम्पूर्ण ढुङ्गालाई खोपेर बनाएको चिज। अरू चिज पनि म तपाईँलाई चाहिँ देखाउनेछु है साथीहरू। र अर्को कला हेर्नुहोस्, यहाँ ढुङ्गालाई खोपेर तपाईँको टक्क यी हात्तीको यो दाँत दारा सँगसँगै सुँड हात्तीको आकार निकालेको देख्न सक्नुहुन्छ यो ढुङ्गा खोपेर है। एकदमै चाहिँ यो अद्भुत छ, एकदम कलात्मक, ढुङ्गालाई खोपिएर एकदमै मजाले चाहिँ बनाएको रहेछ है। मजा आयो हेर्न यो पनि। र अर्को ढुङ्गालाई खोपेर है मान्छेको अनुहारको आकार निकालेको छ। सायद सुतिरहेको मान्छेको अनुहार चाहिँ यसरी चाहिँ खोपेर चाहिँ बनाउनु भएको रहेछ कारिगरहरूले होइन। यो पनि जस अद्भुत छ, एकदम हेर्ने लायक छ। यो पार्कमा यस्तै यस्तै कलाहरूले भरिएको होइन, ढुङ्गालाई खोपेर बनाएको यस्तो कलाहरू हामीले चाहिँ देख्न पाइयो यहाँ है। जस एक्चुली आउनु होला हजुरहरू पनि घुम्न, रमाइलो छ। उतातिर चाहिँ पिकनिक खान पनि आउनु भएको रहेछ होइन, पिकनिक खाँदै हुनुहुन्छ उता। आमा पार्टीहरू सायद लेडिज पार्टी देखिएको छ उता। उतातिर चाहिँ पिकनिक खाने स्पोट्स पनि रहेछ है। यहाँ अझै अर्को एउटा फेरि यस्तै ढुङ्गालाई खोपेर होइन बनाइएको यो ठ्याक्कै के हो चाहिँ मैले अलिकति तपाईँको ठ्याक्कै ठम्याउन चाहिँ सकिनँ। जस ढुङ्गालाई यसरी आकार दिनुभएको रहेछ। यहाँ एउटा नाम पनि देख्न सक्नुहुन्छ, लक्ष्मण भुजेल 2022। सायद लक्ष्मण भुजेलजीले चाहिँ यो ढुङ्गालाई चाहिँ यो आकार दिनुभएको जस्तो मैले अनुभव गरेँ। यो पनि राम्रो छ जस। सँगसँगै यहाँ यी पिकनिक स्पोट्स पनि रहेछ होइन, पिकनिक खाने स्थल। यहाँ तपाईँको यी खाना पकाएर चाहिँ हामी पिकनिक खान सक्छौँ। जस धारा, पानी अनि बिजुलीको सबै व्यवस्था छ यो पार्कमा। देवदह 7, रूपन्देही जिल्ला। र अन्य तपाईँले देख्न सक्नुहुन्छ यो ढुङ्गाहरू यसरी चाहिँ मजाले चाहिँ खोपेर राखेको छ। सबै कला वस्तुहरू देखाउन नसकेर त जस भ्याएसम्मको मैले देखाउनेछु है, यो भिडियोमा समावेश गर्नेछु साथीहरू। अर्को जस यो ढुङ्गालाई खोपेर बनाएको एउटा एकदमै सुन्दर कला, सुन्दर दृश्य भनौँ न, हामी यहाँ देख्न सक्छौँ। एउटा प्राचीन कालको चाहिँ महिला होइन, पहिला राजा महाराजाहरूको पालोको जस्तो चाहिँ दृश्य देख्न सकिन्छ। यसरी चाहिँ एकदमै मजाले मिलाएर खोपेर, हेर्नु त ढुङ्गालाई कति मजाले खोपेर चाहिँ यो आकार, यो दृश्य चाहिँ दिनुभएको छ। सायद यहाँ चाहिँ कसको नाम छ तपाईँको, हेर्न सक्नुहुन्छ, चन्द्रा लेखेको छ है, त्यो चन्द्रा 22 लेखेको छ।
चन्द्र बाइसले बनाउनु भएको हो कि यसरी ढुङ्गामा खोपेको छ होइन। जस यो अरू दृश्यभन्दा यो दृश्य चाहिँ मलाई यो कला चाहिँ एकदमै मन पर्यो साथीहरू, जस राम्रो छ है। पिकनिक स्पोट्स पनि रहेछ है। यता महिला पार्टीहरू आमाहरू पनि यी यसरी चाहिँ पिकनिक खान आउनु भएको छ होइन। पिकनिक खाने ठाउँ पनि रहेछ यो। यो पार्क सँगसँगै पिकनिक खाने ठाउँ पनि रहेछ होइन। मजा आयो घुम्नको लागि चाहिँ। एक्लो छु आज, अब गोप्रो समातेर एक्लै एक्लै चाहिँ भिडियो बनाइरहेको छु साथीहरू है। एउटा साथी भइदिएको भए अझै मजा हुने थियो, रमाइलो हुने थियो होइन भिडियो गराउनको लागि। र सँगसँगै अर्को यस्तो दृश्य, यहाँ अर्को दृश्य ढुङ्गा खोपेर चाहिँ यहाँ पनि बनाएको छ। यो पार्कको विशेषता भनेको नै अब ढुङ्गालाई खोपेर अनेक आकार दिएको, अनेक किसिमको चाहिँ कलाहरू चाहिँ दिएको ठाउँ रहेछ यो पार्क रहेछ। यी यता आमा पार्टीहरू अब दिदी बहिनीहरू पिकनिक खाँदै रमाइलो गर्दै हुनुहुन्छ। इन्जोय गर्नुहोला, राम्रोसँग चाहिँ पिकनिक मनाउनु होला, गर्नुहोला, खानुहोला है। र अझै पनि यहाँ बाटो बन्ने क्रम जारी नै छ, बाटो अझै पनि बनिभएको छैन। अगाडि शौचालय देख्न सक्नुहुन्छ। यहाँको चाहिँ फेसिलिटी भनौँ न, सुविधा सबै हरेक किसिमको सुविधा, बिजुली, पानी, अब शौचालय देखि लिएर सबै चिजहरू चाहिँ व्यवस्थित छ है। ल यसै गरेर अब साथीहरू यहाँ एउटा सानो पार्क भनौँ न, पार्क भन्दा पनि यहाँ तपाईँको बसेर घाम ताप्ने होइन, गफ गर्ने, आराम गर्ने र सँगसँगै यहाँ एउटा पिङ पनि देख्न सक्नुहुन्छ। यसरी चाहिँ पिकनिक खाइराख्नु भएको छ यहाँ दिदी बहिनी आमा पार्टीहरू कताबाट आउनुभयो होइन। त्यस उहाँहरूलाई चाहिँ पिकनिक राम्रोसँग खानु होला, रमाइलो गर्नु होला, स्वस्थ रहनु होला भन्न चाहन्छु। त्यस पार्क यति यति नै जस्तो देखियो यहाँ है। घुमेँ म पार्कमा, घुम्दाखेरि रमाइलो भयो, मजा भयो। यस्तो छ पार्कको भ्यू। अझै पनि बन्न अझै पनि धेरै बाँकी नै देख्छु मैले यो पार्क है। जस बन्ने क्रम छ अझै पनि। बजेट फन्डहरू चाहिँ अब आइरहेको होला होइन यो पार्कको लागि चाहिँ। र अर्को तपाईँको ढुङ्गा खोपेर है यसरी चाहिँ एउटा आकार निकालेको रहेछ। यो पनि जस एकदमै सुन्दर अद्भुत छ, साह्रै मन पर्यो। सानो बाल गौतम बुद्ध सुत्नु भए जस्तो यहाँ चाहिँ यो ढुङ्गालाई खोपेर एकदमै सुन्दर कला चाहिँ यहाँ प्रस्तुत भएको छ। यसै गरेर अन्य अरू आकारहरू पनि हामी अगाडि हेर्नेछौँ। अरू आकारहरू चाहिँ लगभग लगभग देखाइ पनि सके जस्तो लाग्छ मलाई होइन। सो भिडियो जहाँसम्म यति नै होला जस्तो मैले फिल गरेको छु है। ल साथीहरू हेर्न सक्नुहुन्छ यहाँ पिकनिक जोडतोडका साथ पिकनिक चलिरहेको छ। एकजना आमा चाहिँ नाच्नु पनि भएको छ, भर्खरै गीत पनि सकियो होइन। अब आमाहरूको चाहिँ पिकनिक चलिरहेको रहेछ। एकदम रमाइलो गर्नुभएको छ। कतिले पकाउँदै हुनुहुन्छ भने कतिजना बस्नु भएको छ, कतिजना चाहिँ अब नाच्दै हुनुहुन्छ होइन। एकदम रमाइलो, एकदमै भरिपूर्ण तरिकाले चाहिँ आज पिकनिक खान आउनु भएको रहेछ। पिकनिक खाँदै हुनुहुन्छ, कतिजना पकाउँदै पनि हुनुहुन्छ, देख्नु भएको छ हजुरहरूले। यो पार्कको विशेषता, यो पार्कमा चाहिँ यस्तो रमाइलो छ। यस केही समय अब आफ्नो छुट्याएर रमाइलो प्लस अब खानपिन साथीभाइहरूसँग चाहिँ रिफ्रेसको लागि चाहिँ यो पार्कमा चाहिँ हजुरहरू उपस्थित हुन सक्नुहुन्छ। आउनुहोला, घुम्न आउनुहोला। साँच्चै नै रमाइलो रहेछ यो पार्क होइन। विशेष गरेर यो ढुङ्गामा खोपेर बनाएको चाहिँ कला वस्तुहरू साह्रै राम्रो के, त्यो पार्ट चाहिँ एकदम मन परेको छ मलाई पनि होइन। हजुर पनि आउनुभयो भने जस राम्रो अनुभव गर्नुहुनेछ यहाँ आएर। ल पानी रहेछ यहाँ, अहिले त पानी पनि खान पर्यो। पानी अलि हात पनि फोहोर भयो जस्तो लाग्छ है। वेल साथीहरू है, एकदम यो कमलको फुल जस्तो गरेर ढुङ्गामा यसै खोपिएको आकार होइन देख्न सक्नुहुन्छ, कति राम्रो छ होइन। पार्कमा यस्तै यस्तै धेरै धेरै चिजहरू चाहिँ जस ढुङ्गालाई खोपिएर धेरैभन्दा धेरै यस्तै ढुङ्गाहरूलाई बनाएको चाहिँ यो पार्कमा चाहिँ देखियो साथीहरू होइन। जस अब पार्कमा घुमियो, धेरै चिजहरू हेरियो, ढुङ्गालाई खोपेर बनाएको धेरै चिजहरू हेरियो होइन साथीहरू। अब जस भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। अब निस्किनु पनि पर्छ, अरू कामहरू पनि छ मेरो, बाहिर निस्किनु पर्ने हुन्छ। थोरै समय निकालेर आज चाहिँ साथीहरूको लागि चाहिँ भिडियो बनाएको छु होइन। पक्कै पनि भिडियोलाई हेरेर माया गरिदिनु होला, मेरो भिडियो फुल वाच गरिदिनु होला भन्न चाहन्छु। र यति भन्दै म आज यो देवदह नगरपालिका वार्ड नम्बर 7 शीतलनगरदेखि उत्तरपट्टि है, शीतलनगर चोकदेखि उत्तरपट्टिको ठाउँमा चाहिँ यो पार्क अवस्थित छ। त्यहाँ घुम्न आएको छु। सो रमाइलो भयो होइन, हजुर पनि आउनु होला भन्न चाहन्छु। र यति भन्दै अब आजको लागि म आफ्नो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। मेरो भ्लग हजुरलाई कस्तो लाग्छ प्लिज लाइक कमेन्ट गर्न नबिर्सिनु होला, प्रतिक्रिया दिन नबिर्सिनु होला र सँगसँगै सब्सक्राइब जसले गर्नुभएको छैन प्लिज सब्सक्राइब पनि गरिदिनु होला र सँगसँगै सेयर पनि गरिदिनु होला भन्दै अब आजको भिडियो यहीँ म समाप्त गर्न चाहन्छु। साथीहरू सबैजना चाहिँ हाँसी खुसी बस्नुहोला, रमाइलोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला, टेक केयर भन्दै ल आजको लागि चाहिँ यहीँ बिदा हुन्छु। ल okay, bye bye, thank you so much.